बस्नुपर्छ दाजु है, होइन मिलाएर ल जिन्दगी यस्तै हो, के भने दुःख सुख भइहाल्छ।
हजुर। मेरो आज अनुहार है पेन्ट सेन्ट गरेको, पेन्ट सेन्ट लगाएर चाहिँ हातभरि पनि पेन्ट छ होइन। अनि यहाँ सफा सुग्घर गरेर बस्नु पऱ्यो नि त होइन। त्यही भएर अनि यहाँ हाम्रो अविरल दा आउनुभएको, हाम्रो सम्धि भयो होइन, ड्याङडुङ ड्याङडुङ हामी काम गरिरहेको छौँ। यस्तै हो गाइजहरू होइन। अब दुःख सुख यस्तै हो।
दुःख सुख।
बिहानदेखि खाना खाएन, भोक लागिरहेछ, काम कहिले सकिने हो अब बाहिरतिर।
ल यो हाम्रो किरण भाइको रुम हो यो चाहिँ। किरण भाइको यो साहुले दिएको रुम चाहिँ अलिक व्यवस्थित थिएन
मेरो सपोर्टर दाई अविरल।
होला। सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगरेकाहरूले सेयर पनि गरिदिनु होला, अलिक सहयोग गरिदिनु होला।
हेलो गाइजहरू, दर्शक नमस्ते and welcome back to my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै एन्ड फाइन छु होइन। आज चाहिँ हामीले रुममा अब एकदम सफा गरेर कलरहरू गरेर गर्न लागिरहेको छौँ। अनि हाम्रो नेपालबाट साथी आउनु भइसक्यो होइन, हाम्रो सम्धि होइन, सम्धि सम्धि आउनु भइसक्यो होइन।
चोली सम्झी तल खिच्यो भने तल खिच्ने होइन क्या यहाँ।
अनि टक्क लाएर आज चाहिँ हामीले टक्क लाएर यस्तो बवाल गर्न लागिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पेन्ट सेन्ट गरेर टक्क रुमलाई व्यवस्थित बनाउनुपर्छ, नत्र त यस्तो छ है। अब कोरियाको ठाउँ अब यस्तै त हो जहाँ पनि होइन सम्झी। त्यही भएर अब आज अब हामीले धेरै काम गर्नुपर्ने हुन्छ।
यस्तै हो।
बिहानबाट धेरै काम गरिसक्यौँ। यतापट्टि दराज थियो होइन, दराजलाई हटाइदिएँ मैले। अब धेरै काम छ, अब त्यही भएर गर्नुपर्छ। सो बाँकी भ्लग अहिले पछि आउँछ, पेन्ट गर्दादेखि लिएर सबै कुराहरू आउँछ। सो अहिले चाहिँ सम्झी गुड मर्निङ।
Good morning.
आज हामी के गर्न लागिरहेछौँ?
हाम्रो छङ्सो अब यो होइन, टक्क अब सल्लाह पनि आउला।
हजुर
अब नेपालबाट आइयो, ल हाम्रो साथी आयो, यस्तो विरक्त भएर बसेको छ। अब ट्याक्क अब दामी तालले होइन पेन्ट छाको गर्ने, अब ट्याक्क दामी तालले बस्नुपर्छ दाजु है, होइन मिलाएर ल जिन्दगी यस्तै हो, के भने दुःख सुख भइहाल्छ।
हजुर हजुर हजुर
अब सन्डेको दिनमा पनि छुट्टीको दिनमा यसो टाइम मिलाएर अब सरसफाइ गरेर ट्याक्क पेन्ट सेन्ट हानेर छङ्सो हानेर दामी हान्नुपर्छ ल, मिलाएर बस्नुपर्छ ल।
हजुर हजुर।
ल welcome back again Kiran Bhujel भाइको चाहिँ यो भ्लगमा फेरि आउनु होला, जोडिनु होला, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगरेकाहरूले सेयर पनि गरिदिनु होला, अलिक सहयोग गरिदिनु होला, यो भाइको दुःखलाई सम्मान गरिदिनु होला। र भाइको चाहिँ यो भिडियोहरू प्रत्येक भिडियोहरूलाई लाइक कमेन्ट गरेर सबै सामु पुऱ्याइदिनु होला, हेरिदिनु होला।
यहाँ मैले कसरी हानिरहेको छु पेन्ट हेर्नु यहाँ बुढा।
ए भाइको यस्तो पेन्ट हानाइ साह्रै गाह्रो छ। ल यो हाम्रो किरण भाइको रुम हो यो चाहिँ। किरण भाइको यो साहुले दिएको रुम चाहिँ अलिक व्यवस्थित थिएन, अनि यो अलिक व्यवस्थित नभएको हुनाले अब यो भाइहरू आफै चाहिँ आफ्नो आएको स्यालेरीबाट रङहरू किनेर लिएर आएर यहाँ पेन्ट गर्दैछन्।
बस्नु परिगयो,
अनि बस्नु परेको अलिकति बसाइ अव्यवस्थित भएको हुनाले अनि भाइहरू चाहिँ आफै चाहिँ अलिकति रङ रोगन गरेर कोठा अलि राम्रो बनाएर बस्न खोज्दै हुनुहुन्छ। भाइहरूको चाहिँ अलिकति रुमको अवस्था चाहिँ अलिकति पीडादायी नै
नाजुक छ,
छ, अलिकति असुविधा नै छ। साहुलाई अलिकति अर्को रुममा यसो सार्दे, अलि राम्रो बनाइदिए भनेको साहुले चाहिँ अलि मानेन।
धेरै कम नटोक्नु फेरि
अनि साहुले चाहिँ अलि वास्ता नगरेको हुनाले भाइहरू आफै चाहिँ यो यसरी एकदम एल्सिमी आफै खाना पनि नखाइकन यसरी रङरोगन गर्दैछन् भाइहरू।
लागि परिरह हुन्छ। बिहानबाट खाना खाने सम्झी।
अनि बिहानदेखि यसरी मिहिनेत गरेछन्।
अनि यहाँ नयाँ साथीको बारे, नयाँ साथी आएर यस्तो कुरा
अनि यहाँ भाइको रुममा चाहिँ अहिले एउटा नयाँ साथी पनि आउनु भएको छ। भाइले चाहिँ पहिल्यैदेखि साथी भएन, म एक्लै भएँ भनेर निकै चिन्तित थिए। आज चाहिँ अर्को साथी पनि आएको भएर निकै भाइ खुसीले दङ्ग छन्। अनि निकै रमाई रमाई काम गरिरहेका छन्, खाना नखाइकन भोकभोकै भए पनि। अनि जति दुःख गाह्रो साह्रो भए पनि नेपाली साथी पाउँदाको खुसी बेग्लै छ भाइमा। म पनि यसो आएर काम सघाउँ कि भनेको अलिकति खै कहाँबाट सुरु गरौँ, मेसोमेलो पाइरहेको छैन। अनि भाइहरूको सानो एउटा भिडियो क्लिप बनाउँदैछु।
त्यो म जति दिन्छ। मेरो सपोर्टर दाई अविरल दाई आउनु भएको छ आज होइन। अनि यहाँ दाइले सर्लक्क भुइँ पुछिदिरहनु भयो, उता टक्क टाँस्यौँ। अनि यहाँ हामीले फिट गर्दैछौँ यतातिर। अनि कलर सलर लाएर अलिअलि कट्याक कुटुक बनायो होइन। रुम त बल्लै त झिलिक्क लाएर आमा हो अहिले त। सम्धि उतातिर गइरहनु भएको हो, ट्याङ टुङ ट्याङ टुङ। हो दाइ, तपाईँ यसरी पुग्नु होइन, म चाहिँ दोहोऱ्याएर यता पुग्छु है, फेरि यो पानी पुग्छु ल, हुन्छ। अब दाइ कस्तो लागिरहेको तपाईँ यहाँ यता हेर्नु
गरिरहेको छु एकदमै रुम लास्टै भयो अहिले चाहिँ हल्का यहाँ
साह्रै होइन,
सरसफाइ गरेपछि
यता यता यता
अहिले अलि राम्रो हुँदैछ।
तपाईँलाई चाहिँ यो रुम ल्याएर राखिदिनु भने हो।
लास्टै छ भाइको रुम त राजा बस्ने जस्तो छ नि भाइ,
भाइको रुम के कम्ती छ त नि अहिले?
भाइको रुम त थैजी बस्ने जस्तो छ नि,
किङ हो किङ।
थैजी किङ।
राजा अनुहार है, पेन्ट सेन्ट गरेको, पेन्ट सेन्ट लगाएर चाहिँ हातभरि पनि पेन्ट छ होइन। अनि यहाँ सफा सुग्घर गरेर बस्नु पऱ्यो नि त होइन। त्यही भएर अनि यहाँ हाम्रो अविरल दा हाम्रो सम्धि भयो होइन, ड्याङडुङ ड्याङडुङ हामी काम गरिरहेको छौँ। यस्तै हो गाइसहरू होइन। अब दुःख सुख यस्तै हो।
दुःख सुख
बिहानदेखि खाना खाएन, भोक लागिरहेछ, काम कहिले सकिने हो। अब बाहिरतिर पनि पेन्ट गर्नुपर्छ। अब सरी दाइले खतरा हानिदिरहनु भयो त होइन, टक्क लाएर गइरहेको छ नि त।
मैले समोसा लिएर आएको छु, समोसा फ्राई गरेर यो चाहिँ कति गयो राम्रो
ल यति हो। भयो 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 सम्धि भयो। Thank you. Room sir घुमेर देखाइदिनु। अब यहाँ भाइ यस्तोमा साथै राखेर खोइ गफै दिँदैन, देखाइदिन्न,
देखाइरह त।
टक्क देखाइदिनु। My God, अनुहारभरि पनि परेको थियो मेरो।
जान्छ हौ।
अनि त्यता माथितिर कलर लगाइसक्यो होइन, यतातिर पनि लाग्यो कलर, यता साथीले लगाउँदैछ। फाइनली यतिको चाहिँ भयो रुम गाइसहरू, यतिको भयो रुम,
मेरो भिडियो चाहिँ किन बनाएको फेरि?
यतिको भयो कि दाइ, राजन दाइ यतिको भयो, राम्रो भएन अझै नि। बल्ल चाहिँ कोठा अलिकति हेर्नु हुने भयो कि यहाँ सफा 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 सुग्घर कलर पेन्टिङहरू गरेपछि चाहिँ अलिकति हेर्नु हुने भयो, अझै पनि राम्रो भएन, फेरि दोहोऱ्याएर पेन्ट गर्नुपर्छ। अनि चाहिँ अलिकति व्यवस्थित अलिकति राम्रो हो कि जस्तो भएको छ होइन गाइजहरू। अनि बिहानदेखि लगातार लगातार काम गर्दा गर्दै गर्दा गर्दै होइन, बिहान खाना नि खान पाएन भ्याएन। अनि त्यसपछि अब अहिले खाना बनाएर खाएर थोकै दिनभरि काम गर्दा यहाँ माथि पेन्ट झुन्डेर हान्दा हान्दै दिनभरि थकै लागेको छ। अब सुतिन्छ। अब आजको भिडियो यति नै हो भन्दै अब अर्को भिडियोमा भेटौँला है गाइजहरू है। Tata bye.